नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एकदमै भेरी स्पेसल गेस्ट। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल, जीवनका भोगाई, भविष्यको योजना साथै नेपालको खेलको अवस्था बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ र त्यसको लागि आज हामीसँग हुनुहुन्छ एन्फा कोच असोक राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार, धन्यवाद। मलाई यहाँ बोलाउनु भएर तपाईँहरूले धेरै राम्रो गरिदिनु भयो, धन्यवाद सर।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छ।
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
भन्नुपर्दाखेरि अहिले चाहिँ म सी डिभिजन रानीवन टिम हेरिरहेको छु। अनि यो हेर्नको मूल मेरो कारण चाहिँ मेरो कोचिङ चाहिँ अपडेट गर्नको लागि नै हो र प्लस अनि नयाँ खेलाडीहरूलाई चाहिँ ए डिभिजनसम्मको मा चाहिँ खेल्नको लागि चाहिँ चान्स, एउटा ब्रिजको काम गर्ने एउटा सौभाग्य भनौँ, त्यही काम गरिरहेको छु।
हजुर, सो हाम्रो कार्यक्रमको नामै शुभ बिहानी भएकोले हामी कार्यक्रमको सुरुवात पनि अलिकति सुरुवाती क्षणबाट नै गरौँ सर। सो फर्स्ट अफ all चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
मेरो बाल्य खास मेरो पुर्खौली घर चाहिँ धनकुटा हो, तर मेरो बाजे नै सातो बाटोमा जन्मनु भएको कारणले गर्दाखेरि म पनि अब राई भए पनि बाल्यकालदेखिकै यहीँ रहेँ सातो बाटो, ललितपुर सातो बाटो, वडा नम्बर 15 हो। र अनि मेरो बाल्यकाल चाहिँ यो खेल्दा खेल्दै नै बितेको, पत्तै नै भएन साँच्चै भन्दाखेरि। स्कुल पनि घर नजिकै थियो, अनि जति पनि खेल्ने, पढाइभन्दा धेरै खेल्ने नै गरेर बित्यो। अब हाँस खेल जतिखेर पनि खेल्ने खेल्ने, घरमा पनि अब कति खेल्छस्, अलि राम्रो पढ, डक्टर इन्जिनियर बन्नुपर्छ भन्ने सोच थियो मेरो बुवा आमाको। तर म चाहिँ अब होइन, खेलेर नै अब ठुलो, अब त्यो बेलामा हाम्रो पालामा मेराडोना यस्तो भन्ने हुन्थ्यो, हामी सानो सानो हुँदाखेरि आफैले 10 नम्बर जर्सी कोरेर आफै लगाएर खेलिन्थ्यो, रमाइलो हुन्थ्यो। मेराडोना मनपर्छ, डल्ले डल्ले पनि थिएँ, मेराडोना जस्तो खेल्थ्यो भने भन्थ्यो। अब त्यस्तै त्यस्तै गरेर नै खेलमै नै बित्यो भनौँ, त्यसरी नै बित्यो।
भनेपछि सानैदेखिको सपना तपाईँको खेलाडी बन्ने?
हजुर, खेलाडी त बन्ने, नेसनल टिममै खेल्छु भन्ने नै सोच थियो, तर बिचमा के भइदियो भने 48 सालदेखिको 51 सालसम्म जुन बेलामा चाहिँ म चाहिँ एकदम राम्रो प्लेयर नै थिएँ, त्यो बेलामा चाहिँ हाम्रो लिग भएन। त्यो बेलामा लिग भएन, त्यो बेलामा जस्ट म 17-18 वर्षको थिएँ। अनि त्यो बेलामा लिग भएन, एबिसी लिग नै भएन। पछि 52 सालमा लिग सुरु भयो, जब गणेश थापा प्रेसिडेन्ट भएर आउनुभयो, त्यसमा लिग सुरु भयो। हाम्रो त्यो बेलामा के थियो भने म 50-51 को एसएलसी ब्याच थिएँ। त्यो बेला पास भयो भने कलेज, फेल भयो भने बुट बोकेर ग्राउन्ड। तर म चाहिँ अनि पास भएँ अनि कलेजतिर लागेँ। अनि त्यसपछि ग्याप भयो, मेरो ग्याप भयो। अनि ग्याप भइसकेपछि फेरि अनि गेममा त्यो बेलामा चाहिँ आफ्नो गेम हो, माया त भइहाल्थ्यो, कहिलेकाहीँ खेल्ने, तर डिभिजन गेम चाहिँ खेल्न पाइनँ मैले, कारणवश खेल्न पाइनँ। खेल्न लक्ष्य चाहिँ ठुलै थियो, खेल्छु भनेर। त्यही जुन मेरो पिक आवरमा चाहिँ म खेल्न नपाउँदाखेरि चाहिँ मैले त्यो खेल जुन मेरो खेल्ने चाहिँ ऊ चाहिँ सिद्धियो। अनि त्यसपछि म होइन, म खेल्ने नभए पनि म रेफ्री बन्छु भन्ने सोच थियो त्यो बेलामा। अनि रेफ्री बस्छु भन्ने सोच थियो। त्यहाँ रेफ्री बस्ने भन्दाखेरि पनि म कहिलेकाहीँ अब वडा कपहरू, यिनीहरू सामान्य कपहरू म गएर रेफ्री पनि बस्दिन्थेँ। रेफ्री बस्दा हौसला धेरै मिल्थ्यो। अनि पछि मैले अनि धेरै गुनासोहरू सुन्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो। त्यसपछि मैले रेफ्री छोडेँ। अनि त्यसपछि मैले चाहिँ बाल्यकाल अगावै चाहिँ खेलमै बित्यो। अनि बाल्यकाल जब सिधै कलेज गएँ, कलेज गएपछि अनि त्यसपछि त्यही अनुसारले चाहिँ मेरो अब के अरे कम्प्युटर टिचिङ गर्न गएँ। त्यसपछि नगरपालिकामा जब गर्नु गएँ। अनि त्यसरी चाहिँ बाल्यकालपछि चाहिँ त्यसरी बित्यो। खेल जीवनमा चाहिँ त्यसमा पूर्ण विराम चाहिँ लागेको थिएन। अनि पछि चाहिँ अब म कोच बन्छु भन्ने चाहिँ सोच चाहिँ कतिखेर आयो भने जब म स्विजरल्यान्ड गएको थिएँ, अनि त्यहाँ चाहिँ एक्चुअली चाहिँ कोच बन्ने चाहिँ ए हो, अब मैले चाहिँ कोच बन्नुपर्छ, मैले जागिर खाएर म विदेश बसेर चाहिँ हुँदैन, म देशमै गएर चाहिँ गर्छु भनेर चाहिँ अनि म फेरि स्विजरल्यान्डबाट फर्केर आएर अनि त्यसपछि मेरो चाहिँ कोचिङ करियर चाहिँ सुरु भयो, जुन चाहिँ मेरो सातोबडी क्लब सी डिभिजन थियो। त्यसपछि सी डिभिजनबाट बी डिभिजन अपग्रेड भयो, अपग्रेड बीबाट ए डिभिजनमा अपग्रेड भयो। अहिले म निरन्तर अहिले फुटबलमै नै छु। यसरी चाहिँ मेरो बाल्यकालदेखिको युवा अवस्थासम्म र अहिले पनि युवा अवस्था नै भन्छ के अरे मलाई पनि यसरी बितिरहेको छ।
हजुर।
हजुर
सो अहिले एन्फाको कोच पनि हुनुहुन्छ होइन?
हजुर।
र कतिपयले चाहिँ यो एन्फा भन्ने के हो, कस्तो खालको संस्था हो भनेर कतिलाई थाहा पनि छ र कतिलाई चाहिँ थाहा नभएको अवस्था पनि छ। त्यसकारण थाहा नभएको व्यक्तिहरूलाई चाहिँ आज हाम्रो टेलिभिजनदेखि प्रष्ट बनाइदिनुहोस् कि एन्फा भन्ने चाहिँ कस्तो खालको संस्था हो भनेर।
यस्तो हाम्रो एन्फा भनेको अखिल राष्ट्रिय फुटबल सङ्घ, यो चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको एउटा जिम्मेवार खेलकुदको इकाइ हो, निकाय हो। एन्फा भन्ने बित्तिकै हाम्रो चाहिँ सरकारसँग रिलेटेड हुन्छ र साथसाथै यो चाहिँ एएफसी र फिफाबाट चाहिँ हामीलाई त्यो सम्पूर्ण कार्यविधि जस्तै डिभिजन लिग गर्नलाई, जस्तै अब कोचहरूको उ गर्नको लागि के अरे कोचेसहरू हुन्छ नि जुन हामीले पढ्नुपर्छ, त्यो सबै एन्फा अन्तर्गत हुन्छ। त्यो एन्फा अन्तर्गत चाहिँ एन्फाको माथि पनि चाहिँ फिफा, एएफसी, फिफा छन्। अनि एन्फा अन्तर्गत चाहिँ त्यसको माथि पनि खेलकुद मन्त्रालय छन्। एन्फा आफैमा एक्लै प्राइभेट होइन, यसमा चाहिँ अब जस्तै एएफसी फिफा जोडिएको छ, अनि अर्कोमा चाहिँ हाम्रो सरकारी ऊ जस्तै खेलकुद मन्त्रालय अन्तर्गत छ। अनि एन्फाले चाहिँ नितान्त एउटा फुटबलको लागि, फुटबल विकासको लागि चाहिँ काम गर्छ। जस्तै सुरुवातीमा अब बेस लेभलबाट भन्दा ग्रास रुटबाट सुरु हुने गर्छ। अब ग्रास रुटदेखि नै सुरु भएर चाहिँ अब जस्तै अस्ति भर्खर अन्डर 13 एक महिना अगाडि अन्डर 13को चाहिँ सिलेक्सन भयो। त्यो अन्डर 13 सिलेक्सन एन्फाले गरेको हो। अनि एन्फाले चाहिँ 75 पुरुष र अनि त्यसपछि लेडिज 25 चाहिँ उनीहरूले सिलेक्सन गरेको छ। उनीहरूले चाहिँ किन सिलेक्सन, यो एन्फा ले नै उनीहरूले भविष्यको चाहिँ नेसनल टिम बनाउनुको लागि हो। एन्फा भनेको चाहिँ जुन सिलेक्सन गर्दै लिएर आउने। अनि पहिला चाहिँ 52 सालमा यो एन्फाकोमा चाहिँ यस्तो यो जुन आएको थियो अवधारणा, गणेश थापा जब प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ 52 सालमा प्रेसिडेन्ट भयो, उहाँले नै चाहिँ यो प्रावधान लिएर आउनु भएर अहिलेसम्म त्यसको चाहिँ निरन्तरता चाहिँ एन्फाले नै गरिरहेको छ। एन्फा भनेको जस्तै अब अहिले अब शनिबारको पनि यो चाहिँ त्यो अन्तर्गत नै पर्छ, तर सानो भए पनि राम्रो एउटा ग्रासरुट गरेर हुन्छ। अब विगतमा पनि ग्रासरुट, किन ग्रासरुट किन नितान्त जरुरत छ भने त्यो एन्फा अन्तर्गत नै भएको हो। अनि बच्चाहरूलाई चाहिँ सानोदेखि नै खेलाउँदै सिकाउँदै गर्ने चाहिँ ग्रासरुट अन्तर्गत, एन्फा चाहिँ ग्रासरुट अन्तर्गत परिसकेपछि अनि बच्चाहरूलाई खेलाउँदै गरेर जानु पऱ्यो। अनि त्यही अन्तर्गत चाहिँ यो खास एन्फा भनेको चाहिँ बच्चाहरूलाई चाहिँ पहिला सुरु ग्रासरुटबाट चाहिँ सिकाउँदै लग्ने र ठुलो भएपछि नेसनल उसम्म पार्ने, यो चाहिँ 52 सालदेखि चाहिँ भइआएको र अहिले पनि त्यसको निरन्तरता छँदैछ। खास एन्फा भनेको चाहिँ यो हो, फुटबल विकासको लागि चाहिँ एन्फा हो, एउटा सानो वर्डमा भन्नुपर्दा चाहिँ यस्तो छ।
हजुर। सो यो एन्फामा हजुरले कोच गर्न थाल्नुभएको चाहिँ ठ्याक्कै कति समय भयो?
मैले एन्फामा 7 वर्ष भयो। एन्फामा चाहिँ ग्रासरुट शनिबारको उ गर्नु थालेपछि 7 वर्ष भयो।
सो यो खेलाडी जीवनको सुरुवाती दिनदेखि अहिले त तपाईँ एन्फाको कोचसम्म आइसक्नु भएको छ, त्यो सुरुवाती दिनदेखि अहिले यो कोचसम्म आइपुग्दाको जर्नी चाहिँ कतिको सङ्घर्षपूर्ण थियो?
हजुर। यस्तो पढ्नु पर्दो रहेछ। पहिला पहिला के अरे ए किन पढ्नु पऱ्यो, खेल्ने त हो नि भन्थ्यौँ हामीले होइन, तर नमजाले पढ्नुपर्ने रहेछ, दिनरात नभनिकन पढ्नुपर्ने रहेछ। यो भने सङ्घर्ष नै हो होइन। अनि त्यसपछि पढेर मात्रै हुँदैन, त्यसमा अब हाम्रो लगानी पनि हुन्छ, किनभने हामीले फिसहरू तिर्नुपर्छ। अब त्यो त अब सबैलाई सजिलो हुँदैन त्यो फिस तिरेर, जुन अब जस्तै डिप्लोमा कोर्स भन्छ, अनि त्यसपछि माथि जानु पऱ्यो सी कोचिङ भन्छ, बी कोचिङ भन्छ, ए कोचिङ भन्छ, त्यो सबै दुई दुई वर्षको फरकमा हामीले अपग्रेड गर्दै जानुपर्छ। अनि यसको लागि चाहिँ सङ्घर्षै गर्नुपर्छ, कसो भने आफ्नो सेल्फ सङ्घर्ष हो त्यो। अनि त्यसमा पास हुनुपर्छ। हामीले अब एक्जाम जस्तै एसएलसी पास गर्न पास नभइकन इन्टरमिडिएट दिनु पाउँदैन, इन्टरमिडिएट त्यस्तै पास हुँदै जाने हाम्रो। अनि यो हो एउटा सम्पूर्ण सङ्घर्ष भनेको, अरू खासै सङ्घर्ष चाहिँ त्यस्तो गर्नु पर्दैन। अनि कसरी पढ्नु परिन्छ भने चाहिँ आफूले चाहिँ कतिको लगनशील छ फुटबलमा, कतिको चाहिँ सिरियसनेस छ, त्यो हेरेर चाहिँ एन्फाले चाहिँ अब जो पाए त्यही चाहिँ त्यतिकै म कोर्स गर्छु भनेर गर्नु पाइँदैन। जस्तै त्यसमा ग्रासरुट कोर्सको पनि कोचहरू हुन्छ, उसले चाहिँ अब कतिको गरिरहेको छ, अनि गरिसकेपछि मात्रै। अनि त्यसपछि चाहिँ सङ्घर्ष भनेको खालि पढाइ नै हो। अनि अब जस्तै अब त्यो भयो, अनि त्यसपछि हामीले टाइम दिनुपर्छ, त्यो पनि टाइम दिनु भने पनि सङ्घर्षै हो। अनि त्यसमा जब त्यो पिरियडहरूमा अब हामीले पैसा कमाउने यताउता भन्ने हुँदैन, त्यो पनि सङ्घर्षै हो। अनि सङ्घर्षको त धेरै नै फेरिस नै छ यस्तो छ।
सङ्घर्षको हामीले थोर बहुत कुरा त गरिहाल्यौँ र त्यही सङ्घर्षको तपाईँले फ्याट्ट भन्नुपर्दा परिभाषा गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
हजुर,
सङ्घर्ष भनेको के हो तपाईँको विचारमा?
मेरो विचारमा जति काम गरे पनि पैसा नआउनेले चाहिँ त्यो सङ्घर्ष भन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने अब सङ्घर्ष भने नै त्यही नै हो। अब काम गर्यो पैसा आयो, त्यो सङ्घर्ष भएन होइन। काम गर्यो अब खाना खानु पाइन्छ, त्यो सङ्घर्ष भएन, त्यसलाई सङ्घर्ष मानेन। म त्यो ठाउँमा पुग्छु भन्ने चाहिँ निरन्तर लाग्नु नै त्यो नै सङ्घर्ष हो। जस्तै म अब मेरो पालामा चाहिँ म सी लाइसेन्सबाट सुरु गरेको, म ए लाइसेन्ससम्म पुग्नुको लागि चाहिँ सङ्घर्ष त हुनै पऱ्यो नि, नभयो भने त त्यो सङ्घर्ष भनेको के भने म विभिन्न ठाउँमा जानु पऱ्यो, अब गाउँहरूमा त्यहाँ गएर कोचिङ गर्नु पऱ्यो। म सिन्धुपाल्चोक उहाँ बाइकमा जान्थेँ, नुवाकोट अस्ति भर्खर गएँ। यो सङ्घर्ष नगरिकन यो माथि चाहिँ जान सकिँदैन। यो एउटा मेहनत हो। यो सङ्घर्ष भनेको मेहनतभन्दा पनि धेरै नै मेरो उसमा बुझाइमा चाहिँ धेरै नै मेहनत गर्नुपर्छ, धेरै नै धेरै नै। त्यही हो सङ्घर्ष भनेको चाहिँ।
हुन्छ सर, तपाईँसँग हामी पुनः जोडिने छौँ।
हजुर,
अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
धन्यवाद।
सो ठ्याक्कै भन्नुपर्दा तपाईँ यो खेल यात्रा जस खेल क्षेत्रमा लाग्नुभएको चाहिँ ठ्याक्कै भन्नुपर्दा कति समय भयो?
म 2010देखि हो, अहिले 14 वर्ष भइसक्यो, पुरा चाहिँ 14 वर्ष भइसक्यो। पहिला अब त्योभन्दा 6-7 वर्ष अगाडि खेलाडी भएर बसेँ, 6-7 वर्ष ग्याप भयो, अब विभिन्न कामहरू यताउता गरेर त्यो ग्याप भयो। अनि त्यसपछि म फर्केर आएपछि अहिले कन्टिन्यू 14 इयर्स भइसक्यो म कोचिङ करियरमै भएको थिएँ।
भनेपछि एक दशकभन्दा पनि ज्यादा भइसकिसकेछ।
हजुर,
सो यतिका वर्षसम्म यो क्षेत्रमा आबद्ध भइरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ। त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ। भनिन्छ जुनै पनि क्षेत्रमा दुईटा पक्ष हुन्छ भनेर होइन, एउटा सबल अर्को कमजोर, अथवा भनौँ एउटा नकारात्मक अर्को सकारात्मक। सो मैले अघि पनि भने यो क्षेत्रमा यतिका वर्षसम्म रोमलिरहँदा यो क्षेत्रमा चाहिँ तपाईँले के के सबल पक्ष पाउनुभयो र के के कमजोर पक्ष पाउनुभयो?
मैले त यो पक्षलाई चाहिँ पहिला सुरु कस्तो हुन्छ नि, जुन ठाउँमा जाँदाखेरि आफूले रमाइलो मजा आउँछ नि, त्यो ठाउँमा जति नै नकारात्मक क्षणहरू भए पनि त्यो पोजिटिभ नै हुन्छ। यो ठाउँमा चाहिँ जुन मैले यो खेल जीवन पछि कोच उसको लागि यो चाहिँ मेरो चाहिँ नकारात्मक पक्ष भन्दा पनि सबल पक्ष नै धेरै भयो। सबल पक्ष कसरी धेरै भयो भने म जस्तै कुनै ठाउँमा म काम गर्दाखेरि त्यहाँ मैले तलब पाउँथेँ, त्यसपछि सिद्धियो, केही पनि पाउँदैन। तर यो खेल क्षेत्रमा सबल पक्ष मलाई अहिले 77 जिल्लामा, सायद 77 जिल्लामा कमै मान्छेले मात्रै नचिन्ला, तर धेरैजना मान्छे, त्यो पनि एउटा सबल पक्ष नै भयो। अनि नकारात्मक पक्ष भनेको चाहिँ तपाईँको आर्थिक पक्ष मात्र आउँछ। अब मान्छेले अहिले 1 करोड कमाए पनि ऊ सुख हुँदैन, अनि हुन त हो आर्थिक पक्ष चाहिँ अलिक कमजोर नै हुन्छ, त्यसलाई नकारात्मक मानिन्छ। तर त्यसलाई पनि मेरो परिभाषामा चाहिँ कति पैसा कमाउँदा चाहिँ सुखी हुने त? अझ 1 करोड कमाउँदा पनि मान्छे सुख छैन, अनि 1000 कमाउँदा पनि अब छँदै छैन भने झन् के सुख हुने भएर होइन। अनि म चाहिँ जति पनि कमाएको छु अरूले हेर्दाखेरि थोरै हुन्छ, तर मेरो लागि चाहिँ एकदमै राम्रो छ, मलाई पुग्छ। यो चाहिँ मेरो सबल पक्ष हो। नकारात्मक भन्दा पनि सकारात्मक पक्षहरू चाहिँ मलाई धेरै छ। मैले अघि नै भने नकारात्मक पक्ष हुने भइरहे भए सायद यो फिल्डमै नै हुँदैन थियो भन्ने कुरा आउँछ। त्यही भएर चाहिँ मैले चाहिँ नकारात्मक सकारात्मक उसमा चाहिँ एउटा आर्थिक अलिकति होला, कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो हुन्छ, नत्र सबै सबल पक्ष चाहिँ सकारात्मक नै छ।
पछिल्लो समयमा हेर्ने हो भने चाहिँ अलिकति यो नेपालकै खेल जगतमा केही गर्छु भनेर लागि परेको व्यक्तिहरू पनि अब विदेशी नै मात्रा जस बढी छ खेलाडीको होइन नेपालमा। अब अवसर नपाएको भनौँ कि अथवा के भएको भनौँ त्यो त अब मलाई एक्ज्याक्ट थाहा भएन, तर पनि यो चाहिँ खास गरी विदेशी नै मात्रा चाहिँ के कारणले चाहिँ बढिरहेको जस्तो लाग्छ हजुरलाई?
एउटा एक्जाम्पल दिएर भन्छु है म, विदेशी नै किनभने चाहिँ ग्राउन्डमा हाम्रो नेपालको चाहिँ के भने गेम खेल्दाखेरि गोल हुँदैन नि, यो सबैलाई सर्वविदित छ। किनभने जुन खेलाडी चाहिँ एकचोटि बल अगाडि लग्छ उसले के सम्झिन्छ, घरको भाडा सम्झिन्छ, अर्कोचोटि लग्छ ओहो बहिनीको बिहा सम्झिन्छ, अर्कोचोटि लाग्छ ओहो आमा बाबा त रोगी हुनुहुन्छ कसरी पैसा, अनि उसले बल हान्छ नि, बल हान्दा जहिले पनि आकाशतिर बाहिर। यो आर्थिक पक्ष खेलाडीमा भएको आर्थिक कमजोरीको कारणले गर्दाखेरि उहाँहरू चाहिँ विदेशीमा बाध्य हुनुभएको हो होइन। अब हाम्रो नेपालमा खेलाडीलाई अहिले त्यही कारणले गर्दाखेरि उहाँहरू दुई कारण जानुभयो, एउटा चाहिँ आर्थिक पक्ष नै एकदमै कमजोर भएर, दोस्रो चाहिँ यसो विदेश जाउँ न त, यसो के हुँदो रहेछ, त्यहाँ पनि त खेल्ने नै हो, एकपछि खेल्नको लागि गएको छन् होइन, खेल्ने नै त हो नि भन्ने गएको छन्। अर्को चाहिँ आर्थिक पक्ष चाहिँ कमजोर भएको कारणले गर्दा अब यसमा के दोष दिने भन्नुहोस् त, राम्रो खेलिरहेछ, नेसनल टिममा परिरहेछ, अनि पछिबाट उनीहरू चाहिँ विदेशीमा बाध्य भइरहेको छ, त्यो चाहिँ आर्थिक पक्षको कारणले गर्दा हो। अब हजुरले त्यसमा के मैले थप्न चाहे पनि दोष कसको त भन्ने पक्ष आयो होला। यसमा दोष भनेको चाहिँ अब मैले एक्ज्याक्ट यसको दोष भन्दाखेरि पनि यो फिल्डमा चाहिँ एन्फाको दोष भनेर भन्छ अरूहरूले, फेरि भन्दा एन्फाको मात्रै गुण गायो भन्छ होइन। एन्फालाई सपोर्ट गर्ने मैले अघि नै पनि मैले भनेको थिएँ, राष्ट्रिय खेलकुद परिषद उसको अन्तर्गत को हाम्रो खेलकुद मन्त्रालय छ। हाम्रो खेलकुद मन्त्रालयले चाहिँ हाम्रो एन्फालाई चाहिँ जुन चाहिँ अब आर्थिक ऊ दिनुपर्नेहरू त्योहरू चाहिँ अलि राम्रोसँगले जो अब जस्तै लिग हुँदाखेरि पनि एन्फा एक्लैले गर्दाखेरि गाह्रो नै हुन्छ भन्छ, एएफसीबाट फिफाबाट पनि पैसा आउँछ। अब त्यो भनेको उता भयो के अरे अफिसियल पक्ष भयो, तर नेपालमा नै नेपालीले नेपालको सरकारले चाहिँ के चाहिँ गरिन सकेको छ त? मलाई त जहाँसम्म मैले सुन्न र सुन्ने आएको र भन्नै पर्ने कुरा चाहिँ यसमा चाहिँ पहिला सुरु सरकारले चाहिँ बेजोड जोड दिनुपर्छ। जुनै पनि देशमा जस्तै इन्डियामा भनौँ उसमा भनौँ त्यहाँ उनीहरूलाई पनि एएफसी र फिफाले पनि उ गर्छ, तर त्योभन्दा ज्यादा चाहिँ सरकारले चाहिँ जोड दिएको हुन्छ, आर्थिक उहरू चाहिँ बजेटहरू चाहिँ विनियोजन गरेको छ। तर नेपालको हकमा चाहिँ त्यस्तो छैन नै, हामी सुनिया नै आइरहेको छ, नभए हामीले बजेट अन्तर्गत नै हेर्न सक्छौँ। अब खेलकुद मन्त्रालय मन्त्री बन्नु पऱ्यो भने कसैले पनि अघि सर्दैन, यो त सर्वविदित छ, किनभने त्यहाँ बजेटै छैन। अनि बजेट त दिलाउनु पऱ्यो नि सरकारले होइन र? अनि बजेट दिइसकेको छैन होइन जुनै पनि फिल्डमा। तर अहिले पर्टिकुलर फुटबलको कुरा गर्दाखेरि सरकार चाहिँ पहिला सुरु चाहिँ यसमा विशेष ध्यान दिनुपर्छ र विदेश जुन हाम्रो उदयमान खेलाडीहरू जुन भइरहेको खेलाडीहरूलाई चाहिँ रोक्नको लागि चाहिँ यसमा चाहिँ सरकारले चाहिँ धेरै पहल गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
यसो हेर्ने हो भने अवसरहरू पनि अब कमै भएको पाइन्छ। के खेलकुद अथवा खेलाडीलाई चाहिँ नेपाल चाहिँ जस अवसरवादी बन्न नसकेकै हो त?
होइन, यस्तो छ, अवसरहरू चाहिँ धेरै नै छ। अवसरहरू जस्तै अब ए डिभिजन खेल्ने खेलाडीहरूलाई उनीहरूलाई चाहिँ त्यति गाह्रो छैन, जुन चाहिँ अब सी डिभिजन बी डिभिजन उनीहरूलाई चाहिँ गाह्रो छ बिचरा, किनभने अब प्याकेजमा हुन्छ उनीहरूको होइन, प्याकेजमा हुन्छ जम्मा 30,000 40,000मा 2 महिना 3 महिनासम्म खेलिरहन्छ। उसले न के गर्न सक्नु, उसको घर परिवार पनि हेर्नु पऱ्यो, ऊ आफूले त हेर्न सक्दैन त्यतिले होइन। अनि यो अवसर चाहिँ छ, तर उनीहरूले चाहिँ धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। अब नेसनल टिमसम्म पुगेको खेलाडीहरूले चाहिँ खास विदेशै जानुपर्छ भने चाहिँ म देख्दिनँ, किनभने यहाँ नै अब मोफिसल गेमहरू धेरै भइरहेको हुन्छ, उनीहरूले आर्थिकको त्यति समस्या पर्दैन जस्तो लाग्छ। तर हो, अनि त्यो आर्थिक समस्या भएको जुन अब स्ट्रगल गरेको भोलि राम्रो बन्छु भनेर गइसकेको नेसनल टिममा परिसकेकोहरू पनि गइरहेको अवस्था, किनभने हुँदैन कि भनेर डरले चाहिँ उनीहरू चाहिँ विदेश जान बाध्यता भइरहेको छ। अब यसको लागि त सरकारले धेरै ध्यान दियो भने त त्यति गाह्रो नहोला जस्तो मलाई लाग्छ।
भनेपछि एन्फाले चाहिँ अब खेलाडीहरूलाई कस्तो खालको तालिमहरू दिँदै आइरहेको छ?
एन्फाले त यस्तो छ, अब जस्तै अन्डर 14 अस्ति भर्खर अन्डर 16 महिला 16 भयो, अन्डर 19 भयो, अस्ति नेसनल टिमको महिला उसको भयो होइन, त्यो चाहिँ राम्रै नतिजाहरू लिएर आइरहेको छ। एन्फाले चाहिँ जुन जुन गेमहरू भइरहेको छ, जस्तै अन्डर 14 भएको छ भने 2 महिना अगाडि उनीहरू सिलेक्सन नेपालभरिकोबाट सिलेक्सन गरेर अनि एउटा के अरे स्क्वाड तयार पार्छ। त्यसरी नै चाहिँ भइरहेको छ। हुन त त्यो पर्याप्त छैन, हाम्रो अध्यक्षज्यूहरूले नै भन्नुहुन्छ यसलाई अलिकति धेरै टाइम दिएर नै गर्नुपर्छ भन्ने चाहिँ हामी टेक्निकल पक्ष कोचहरूलाई चाहिँ भन्नुभएको छ। त्यही हो, अब कामहरू भनेको ग्रासरुटको काम निरन्तरता दिइरहेको छ। अनि जुन साफ गेमको लागि एउटा पनि ऊ छुट्याएको छैन एन्फाले जुन प्रतियोगिताहरू। र अनि जस्तै भनौँ न अब अस्ति भर्खर पनि इङ्ल्यान्ड गयो, अब खेल्दैछन् होइन, नेसनल टिमले खेल्दैछन् भनेपछि यो एन्फा अन्तर्गत नै भइरहेको सबै चाहिँ जस भइ नै रहेको छ। जुन प्रतियोगिताहरू जति पनि उ गरेछ, एजको गेमहरू पनि भइरहेछ, नेसनल टिमको सबै गेमहरू चाहिँ सुचारू नै भइरहेको छ।
तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ अब यो पहिलेको र अहिलेको खेलकुदको अवस्था चाहिँ कतिको सुधारोन्मुख हुँदै गइरहेको छ?
मैले देख्दा चाहिँ सुधारोन्मुख नै छ, किनभने अब पहिला सुरु अब हामी पहिला खेल्दाखेरि हामीसँग कोच हुँदैन थियो, अब जताभावी खेलिन्थ्यो। अब अहिले सुधारोन्मुख भनेको अब खेलाडीहरूले कोच पाएको छ, अनि खेलाडीहरूले इभन अब केही मात्रै नभए पनि के अरे आर्थिक पक्षमा थोर बहुत भए पनि उनीहरूलाई सहयोग पुगि नै रहेको छ। अनि त्यसपछि खेल जगतमा आइसकेपछि यो फुटबलमा आइसकेपछि उनीहरूले आफूलाई अब जस्तै आफूलाई जोस अरू मतलब आफूलाई चाहिँ राम्रो देखाउनु पाइरहेको छ। यो खेलमा यो आउँदाखेरि चाहिँ राम्रो भइरहेको छ भन्ने चाहिँ मलाई लागिरहेको छ कि त्यस्तो हो।
अब तपाईँ यो खेलकुद क्षेत्रमै आबद्ध हुनुभएको कारणले होइन, अब आउने यङ्स्टर जो चाहिँ यो पेसामा आउन चाहनुहुन्छ अथवा डिरेक्टली भनौँ जो चाहिँ फुटबल प्लेयर बन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। यसमा अब जस्तै यो चाहिँ सल्लाह सुझाव चाहिँ म एज अ कोच भएको हिसाबले चाहिँ आउनुपर्छ, उ गर्नुपर्छ, अब खेल्दा राम्रो हुन्छ भन्ने हुन्छ। अनि फेरि दुईवटा पक्ष छ, अब एउटा गरिब वर्गबाट आउँछ, अब उनीहरूको लागि आर्थिक कसरी दिन सक्नुहुन्छ भनेर सोध्छ, अनि त्यस्तोहरूलाई चाहिँ मैले के जवाब दिने, म नै अनुत्तर हुन्छु। अनि त्यसपछि अर्को पक्ष छ एकदम धनी वर्गको, उहाँहरू चाहिँ अब जस्तै ठुल्ठुलो स्कुलहरूमा ठुल्ठुलो कलेजहरूमा पढ्नुहुन्छ, अनि उनीहरूलाई खेल भनेर चाहिँ प्यारेन्ट्सहरूले चाहिँ खेलाउँदैन, किनभने उनीहरूलाई चाहिँ ऊ नै पढ्नै भनेर लाग्छ। अब यहाँ चाहिँ के अरे खेलकुद मन्त्रालय, एन्फा, राष्ट्रिय खेलकुद परिषद, यिनीहरूले चाहिँ अब गरिब वर्गहरूलाई चाहिँ ल है खेल, अब तिमीहरूको जीवन स्तर राम्रो हुन्छ भनेर उनीहरूले भन्नु सकिएको खण्डमा एकदमै राम्रो हुन्छ। उनीहरू आर्थिकमा आर्थिकले चाहिँ उनीहरूले के अरे नराखेको, मनमा नराखिकन उनीहरू खेलमा आयो भने धेरै नै राम्रो छ। जब आर्थिक पक्षको कुरा आउँछ उनीहरू गाह्रो छ। सेकेन्ड कुरा अब धनी वर्गको मान्छेहरू उनीहरू पनि धेरै राम्रो खेल्छ, तर उनीहरूले चाहिँ ल नेसनल टिम बन, नेसनल टिम के अरे नेसनल प्लेयर बनेर चाहिँ कमा यताउता गर भनेर भन्दै भन्दैन। अनि यहाँ धेरै गाह्रो छ के। अब मेरो पर्सनली हिसाबमा भन्नुपर्दा त खेल आऊ राम्रो छ, तर रियालिटी चाहिँ अलिकति त्यता पनि भन्नै पर्छ मैले। रियालिटी चाहिँ त्यो छ, बिचमा छोडेर जाने धेरै छन्, किनभने आर्थिकै कुराले उसलाई राम्रो हुन्छ भन्दा भन्दै पनि गइरहेको छ। समग्रमा भन्दाखेरि चाहिँ हिम्मत नहार्नुहोस्, आउनुहोस्, जे हुन्छ देखादेखा खेल्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ यही सुझाव छ मेरो चाहिँ।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ। अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग समय छोटो छ, त्यसकारण समयको अलिकति मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा चाहिँ प्रश्न सोध्ने भएकै कारणले गर्दाखेरि आजलाई हजुरलाई पनि अन्तिम प्रश्नतिर जान चाहन्छु। मैले अघि पनि भने जुनै क्षेत्रमा पनि दुईटा पक्ष हुन्छ भनेर, एउटा सबल एउटा कमजोर अथवा नकारात्मक सकारात्मक भनेर। त्यस्तै हाम्रो जीवनमा हार र जित हुन्छ, चाहे त्यो जीवनमै किन नहोस्, चाहे त्यो मैदानमै किन नहोस् होइन। कतिपयले चाहिँ अब हारलाई अलिकति डरको रूपमा लिएर चाहिँ अलिकति कमजोर बन्दै गइरहेको पनि हामी पाउँछौँ। त्यही तपाईँले हारको परिभाषा गर्नु पर्यो भने चाहिँ कसरी गर्न चाहनुहुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। हार भनेको जिन्दगीमा जित र हारको त हो। अब एउटा इक्जाम्पल दिएर भन्छु। अस्ति भर्खर म एउटा मेरो अहिले सी डिभिजन हेरेको छु रानीवन, जुन चाहिँ पुल्चोक स्पोर्ट्स क्लबसँग म 4-0 हारेँ। म हार्यो भन्दैमा सब थोक त हारेको होइन। यो हार जो हार्दैन नि उसले जित्दै जित्दैन कि। त्यो कारणले गर्दाखेरि हार एकदमै मानिसको जीवनमा चाहिने। जो सबै जित्दै जान्छ भनेर त्यो त कहीँ पनि लेखेको छैन, कोही पनि मैले जितेको अहिलेसम्म सबै जितेको भनेको कहीँ पनि देखेको छैन। यो हारले चाहिँ हाम्रो चाहिँ सेल्फ मोटिभ गर्छ। र अनि जो अब टिम हारेको छ भने टिमले सेल्फ मोटिभेसनको लागि चाहिँ उनीहरूलाई आफ्नै सेल्फ मोटिभ चाहिँ हुन्छ। अनि सेल्फ मोटिभ भएर त अनि त्यसपछि अब कोचले मोटिभेसन गर्ने दिँदैछ हारेमा, र आफ्नो हारको उसमा चाहिँ ओहो म गइहालेँ म खत्तमै भयो भनेर चाहिँ सोचिँदैन। त्यसले मलाई मोटिभेसन गरेको छ। जस्तै हार मैले त धेरै हार बेहोरेको छु, जस्तै फुटबलमा मात्रै होइन, अब लाइफमा धेरै उतार चढाव भए, त्यहाँ पनि कतिचोटि हारेँ। त्यो बेलामा चाहिँ अब अल्लारे बल्लारे पनि ओहो हाऱ्यो भन्यो अलिकति मन खिन्न पारेँ। तर अहिले भनेको चाहिँ कस्तो लाग्छ भने ए हार पनि एउटा चाहिँ सेल्फ मोटिभेट भयो भने त्यसले केही पनि असर गर्दैन। हार्नु मात्रै हारेर चाहिँ केही पनि बिग्रिँदैन, तर झन् आफूले सेल्फ मोटिभेट गरेर झन् राम्रो गर्नेतिर चाहिँ अग्रसर हुन्छ भन्ने जस्तो लाग्छ।
हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ।
म अघि नै एउटा कुरा छुटेको होइन भन्न चाहिँ अलिकति नमिलेको जस्तो हो कि भन्ने कुरा आयो। खेल क्षेत्रमा आउनलाई चाहिँ भन्ने कुरा थियो। म चाहिँ जो खेल्न चाहनुहुन्छ भगवान्लाई विश्वास गर्नुहोस्, उहाँहरूलाई चाहिँ म आर्थिक पक्ष कमजोर छ र म अब खेल्दिनँ, म यो लाइनमा लाग्दिनँ भनेर नसोच्नुहोस्, खेल्न आउनुहोस्, भगवान्ले हेर्नुहुन्छ तपाईँहरूलाई। कुनै कुनै एउटा न एउटा अवश्य कोही मान्छे तपाईँहरूको लागि चाहिँ बनेकै हुन्छ। तपाईँहरूको खेल जीवनमा चाहिँ निरन्तरता दिनलाई चाहिँ सहयोगी हातहरू चाहिँ भइ नै रहन्छ। खेल्न चाहिँ आइदिनुहोस्, मसँग आर्थिक चाहिँ पक्ष सबल छैन भनेर चाहिँ खेल्न चाहिँ नरोक्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हुन्छ सर, यो हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। यति मिठो मिठो ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सम्पूर्ण अर्थ न्युजको सबैजना हजुरलाई अनि हाम्रो सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एन्फा कोच असोक राई। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।